नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु म रञ्जिता पोखरेल। कालापानी, लिपुलेख र लिम्पियाधुराबारे नेपाल र भारतबीच पछिल्लो विवाद उत्पन्न भएपछि सरकारले गत जेठमा नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलन कार्यका लागि एउटा विज्ञ समूह गठन गरेको थियो। उक्त विज्ञ समूहको संयोजकमा नीति अनुसन्धान प्रतिष्ठानका कार्यकारी अध्यक्ष विष्णुराज उप्रेती, त्यस्तै विभिन्न क्षेत्रका विज्ञका रूपमा विपिन अधिकारी, सूर्यप्रसाद सुवेदी, तोयनाथ बराल, जगत भूषाल, हिमालय थापा र अप्सरा चापागाई सदस्य रहेका थिए। यस्तै परराष्ट्र मन्त्रालयका सहसचिव रामप्रसाद सुवेदीलाई समूहको सदस्य सचिव तोकिएको थियो। यो विज्ञ समूहले सीमा सम्बन्धी थप अध्ययन प्रमाण संकलन गरेर आइतबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीलाई प्रतिवेदन बुझाएको छ, जसमा विभिन्न आधारहरूलाई टेकेर प्रमाण संकलन गरिएको जनाइएको छ। तर सो प्रतिवेदनभित्र के के कुरा समावेश छन् भन्ने विस्तृत विवरण भने सरकारले नै सार्वजनिक गर्ने बताइएको छ। यद्यपि प्रतिवेदनमा भएका मुख्य 5 प्रमाणहरूबारे विज्ञ समूहका सदस्यहरूले केही बताएका छन्, जसमा नदी सम्बन्धी, नाप नक्सा सम्बन्धी, ऐतिहासिक दस्तावेज, कानूनसँग सम्बन्धी, त्यस्तै प्राकृतिक स्रोतसँग सम्बन्धित प्रमाणहरू संकलित छन्। समूहले सीमाङ्कनका लागि नदीसँग सम्बन्धित कुरालाई पहिलो प्रमाणका रूपमा प्रतिवेदनमा पेश गरेको छ। त्यसमा नदीको मुहान, नदीको धार र नदीको बहाव आदि कुराहरू समेटिएको छ। काली नदीको मुहान किटान गर्न सक्ने गरी विभिन्न स्रोतबाट प्रमाणहरू जुटाएर प्रतिवेदनमा राखिएको छ। त्यस्तै नाप र नक्सा सम्बन्धी अर्को प्रमाण पनि प्रतिवेदनमा समावेश गरिएको छ। नेपालसँग विभिन्न कालखण्डका नाप नक्साहरू रहेको र तिनलाई प्रतिवेदनमा प्रमाणका रूपमा पेश गरिएको छ, जसमा कार्टोग्राफिक कुराहरूलाई पनि प्रमाणका रूपमा समावेश गरिएको छ। प्रतिवेदनमा राखिएको नक्सा सम्बन्धी प्रमाणका आधारमा भारतसँगको वार्तामा नेपालले बलियो तर्क राख्न सक्ने बताइएको छ। समूहले प्रमाणका रूपमा प्रतिवेदनमा ऐतिहासिक दस्तावेजहरूलाई पनि समावेश गरेको छ। त्यस्ता दस्तावेजमा पहिलेका चिठी पत्रदेखि लिखतहरू र सन्धि तथा सम्झौताहरू रहेका छन्। विज्ञ समूहमा इतिहासकारहरूलाई पनि राखिएकाले यस्ता प्रमाणहरू जुटाइएको बुझिएको छ। समूहले अर्को प्रकारका प्रमाणहरूका रूपमा कानूनसँग सम्बन्धित कुराहरू पेश गरेको छ। त्यस्ता कानूनी प्रमाणहरूमा नेपाल र भारतबीच विवादित कालापानी र लिपुलेख तथा लिम्पियाधुरा लगायतका क्षेत्रका बासिन्दाले तिरो तिरेका कागजपत्र सहित विभिन्न प्रमाणहरू रहेको बताइएको छ। त्यस्तै प्राकृतिक स्रोतसँग सम्बन्धित प्रमाण पनि जुटाइएको छ। त्यसमा वन जंगलको क्षेत्र र तिनले चर्चेको भूभागबारे प्राप्त कतिपय प्रमाणहरू समेटिएका छन्। त्यस क्षेत्रमा रहेका प्राकृतिक स्रोतहरूको उपयोगबारे पनि पहिले भएका कतिपय निर्णयहरू पनि त्यसमा समावेश भएका छन्। यसरी विज्ञहरूले पर्याप्त प्रमाणहरू सहितको प्रतिवेदन सरकारलाई बुझाइसकेका छन्। तर उक्त प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने भन्ने बारे हालसम्म सरकारले कुनै जानकारी सार्वजनिक गरेको छैन, जसका कारण विभिन्न कोणबाट टीका टिप्पणी हुन थालेका छन्। सरकारले कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको संशोधित नक्सा जारी गरेको करिब 3.5 महिना बितिसकेको छ। उक्त नक्सालाई संविधानको अनुसूचीमा समेटेको पनि 3 महिना बितिसक्यो। तर अझै पनि कालापानी, लिम्पियाधुरा र लिपुलेख सहित अतिक्रमित भूभागबाट भारतीयलाई फिर्ता पठाउन नेपाल सरकारले दरिलो पाइला चाल्न सकेको छैन। त्यसमाथि नयाँ नक्सा निकालिसकेपछि हाल नेपालको समग्र क्षेत्रफल कति हो भन्ने आधिकारिक जानकारी समेत नेपाली जनतालाई दिन सकेको छैन। सामान्य ज्ञानका लागि पनि देशको क्षेत्रफल जान्न पाउनु जनताको हक हो, तर नक्सा जारी भइसक्दा पनि त्यस अनुसार भूभागको क्षेत्रफल निकाल्न सरकारलाई सकस भइरहेको देख्दा सीमा विवाद हल हुन्छ वा हुँदैन, नेपालको आफ्नो भूमि फिर्ता आउँछ वा आउँदैन भन्ने चिन्ता झन थपिएको छ। किनभने नक्सा अनुसार देशको क्षेत्रफल सार्वजनिक गर्न अलमल गरेको सरकारले भूमि प्राप्तिका लागि कूटनीतिक पहल समेत प्रभावकारी रूपमा अघि बढाउन सकेको देखिँदैन। त्यस्तै केही अघि शिक्षा मन्त्रालय अन्तर्गत पाठ्यक्रम विकास केन्द्रले कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि तयार पारेको नेपालको भूभाग र सीमा सम्बन्धी स्व अध्ययन सामग्री पुस्तक प्रकाशन तथा बिक्री वितरणमा समेत सरकारले रोक लगाएको थियो, जसमा नेपालको संशोधित नक्सा अनुसारको क्षेत्रफल समावेश गरिएको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीकै निर्देशनमा सो पुस्तक प्रकाशन तथा वितरणमा रोक लगाइएको बताइन्छ। यद्यपि सरकारले यसले कूटनीतिक वातावरणलाई प्रभाव पार्न सक्ने भन्दै रोक लगाएको जनाएको छ, तर नयाँ नक्सा सार्वजनिक गर्न हुने, सोबारे अध्ययन गर्न नमिल्ने भन्ने कुरा त्यति उक्तिसंगत नभएको विश्लेषकहरूको भनाइ छ।
नेपालले वार्ताको वातावरण लामो समयदेखि बनाउँदै आए पनि भारतले नेपाललाई बेवास्ता गरेको छ। चीनसँग सीमा विवादकै विषयमा पटक पटक भारतले वार्ता गरिरहँदा नेपालसँग छलफल प्रक्रिया नै सुरु गर्न चाहेको छैन। यही विषयमा भारतसँग वार्ता गर्न नेपाल सरकारले किन पर्याप्त दबाब दिन सकेन भन्ने प्रश्न उब्जिएको छ। नक्सा जारी गरिसकेको सरकारले अहिले भने गुमेका भूमि फिर्ता लिन खुट्टा कमाउन थालेको टिप्पणी हुन थालेको छ। नेपालको आधिकारिक क्षेत्रफलबारे सर्वत्र अन्यल हुँदा संसदीय समितिमा नै सरकारलाई प्रश्न सोधिएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले संसदको राज्य व्यवस्था समितिमै नेपालको आधिकारिक क्षेत्रफल कति हो भनेर सरकारलाई प्रश्न गरेका छन्। उनले नयाँ नक्सा जारी भएको यतिका समयसम्म पनि देशको अध्यावधिक क्षेत्रफल थाहा पाउन नसकेको भन्दै सरकारसँग देशको क्षेत्रफल सार्वजनिक गर्न माग गरे। गृहमन्त्री र परराष्ट्र मन्त्रीलाई हाम्रो देशको क्षेत्रफल कति हो भनेर सोद्धा उनीहरूले जवाफै दिन नसकेको सुवालले बताएका छन्। यस्तै ताल हो भने वर्तमान सरकारले अतिक्रमित भूभाग फिर्ता ल्याउँछ भन्नेमा आफूलाई रत्तीभर विश्वास नलागेको उनी बताउँछन्। यस्तै कांग्रेस नेता एवं सांसद डाक्टर मिनेन्द्र रिजाल वर्तमान सरकारले क्षणिक लोकप्रियताका लागि मात्र नयाँ नक्सा जारी गरेको बताउँछन्। सर्वत्र दबावपछि नक्सा जारी गरेको सरकारले कांग्रेस लगायतका दलहरूले लगातार घचघचाएका कारण संविधान संशोधन गरेको, तर भूमि प्राप्तिका लागि अहिलेसम्म सरकारका तर्फबाट कुनै पहल नदेखिएको उनको भनाइ छ। यस्तै कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभाग फिर्ता ल्याउने दिशामा सरकारले खुट्टा कमाउन थालेको संकेत मिलेको कतिपय राजनीतिज्ञहरूको बुझाइ छ। वार्ताद्वारा सीमा विवाद समाधान गर्ने भनिए तापनि सरकारले त्यसका लागि कुनै ठोस पहल नगर्नुले शंका गर्ने प्रशस्तै ठाउँ दिएको उनीहरूको तर्क छ। सीमाविदहरू पनि नक्सा जारी भइसकेको अवस्थामा क्षेत्रफल पत्ता लगाउन त्यति सकस नहुने बताउँछन्। विज्ञहरूका अनुसार सामान्यतया कुनै पनि भूभागको नक्सा जारी गर्दा त्यसको स्केल कायम गरिएको हुन्छ। कुनै भूभागलाई नक्सामा समेट्नका लागि सबैभन्दा पहिला त्यसको सीमा क्षेत्र निर्धारण गरिएको हुन्छ। त्यसपछि एउटा स्केल अनुसार नक्सामा सीमा अंकित गरिन्छ। सोही स्केल अनुसार भूभागको क्षेत्रफल निकाल्न सकिने विज्ञहरूको भनाइ छ। तर सरकारले नक्सा जारी भएको यतिका अवधिसम्म पनि क्षेत्रफल सार्वजनिक नगरेका कारण विभिन्न आशंका उब्जिन थालेको छ। अहिले त नेपाल भारत सीमा सम्बन्धी प्रमाण संकलनका लागि गठित समूह समेतले आफ्नो प्रतिवेदन बुझाइसकेको छ। समूहका सदस्यहरूका अनुसार भारतसँग वार्तामा छलफल गर्न र आफ्नो दाबी साबित गर्न नेपालसँग बलिया र यथेष्ट प्रमाणहरू छन्, जुन नेपाल भारतले मात्र होइन अन्तर्राष्ट्रिय समुदायले पनि मान्यता दिने प्रकारका छन्। तर आखिर किन नेपाल सरकारले त्यसलाई आफ्नै देशका नागरिकहरूसँग छलफल गर्न वा बाँड्न हिचकिचायो भन्ने प्रश्न पनि उठेको छ। 3 करोड नेपालीको देशप्रेम र राष्ट्रियता जोडिएको सीमा विवादमा कतै राजनीतिक रंग दिन खोजिएको छैन भन्ने प्रश्न पनि स्वाभाविक बनिरहेको छ। यसअघि जे जति कामहरू भए पनि खास गरी नक्सा निकाल्ने, त्यसलाई संसदबाट अनुमोदन गराउने ती सब वर्तमान सरकारको लोकप्रियता हासिल गर्न वा बढ्दो दबाव झेल्न नसकेर मात्रै गरेको थियो त? अब होइन भने त्यसलाई गलत साबित गर्न सरकारले प्रमाण सार्वजनिक गरी तत्काल वार्ता र त्यसका लागि दबाव बढाउनुपर्छ। हाम्रो भूमि अतिक्रमण गरेर अर्को छिमेकी चीनसँग चाहिँ निहुरिएर प्राथमिकताको वार्ता गरेर हामीलाई अन्देखी गर्दै भारतले अब बस्न मिल्दैन। सीमा विवाद समाधानबारे सरकारका आगामी योजना र अहिले भइरहेका कदमबारे नेपाली जनताले जान्न पाउनुपर्छ। भेटिएका भूमिका प्रमाणलाई दराजमा थन्काएर अब माउले नराखुन्। ती प्रमाण भारत अनि यदि ऊ अनिच्छुक भए अन्तर्राष्ट्रियकरण गरिनुपर्छ। मौनता साधेर प्रश्नको घेराभित्र बस्नुभन्दा अब सरकारले मौनता तोड्दै अतिक्रमित भूमि फिर्ताको बाटो अघि बढ्ने हो कि? तपाईलाई के लाग्छ? आफ्ना विचार व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।